हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाए। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावत् तावत् रामचन्द्रं भज भज। ओम पदे पदे माधव परिभोजकेभ्यं त्वमेश्वरी देव चराचरचं श्रीकृष्ण श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको दशम स्कन्धको 84औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। अथम चतुरशीतितमो अध्याय। श्री शुकवाच। श्रुत्वामृतं शुभप्रस्थानं यज्ञानं माधवं क्षितिपन्नं तपवतं सुगोप्यः कृष्णेखिलात्मनि मणिहरो प्रणयानुबन्धं सर्वा विषेदूलं चरं श्लोकला कुलाक्षय इति सम्भाषणामाणासु स्त्रीभित्रेषु निर्विणेषु निर्पो आर्ययुमनं सुरभयतानां कृष्णरामं दिशछया द्वैपानो नारदो चोबानो देवलोसितं सितः विश्वामित्रं शतानन्दो भरद्वाजोतं गौतमं रामसवितो भगवान् वसिष्ठो गालवो भृगो पुलस्यं कश्यपो चित्रं मार्कण्ड्योदयं बृहस्पतिः दितिक्षयं कैता चैकत्रस्यं ब्रह्मपुत्रं स्थाङ्गिरः अगस्तो यागतं वत्सानां वामदेवादयो परे तान् दृष्ट्वा स्वत्थानं प्रकाशिनां निरपदाय पाण्डवा कृष्णरामौ च प्रणयनं मुविष्णुं वन्दिता। तानानुचोर्यर्थानां सर्वे सारामोच्युतं व्यर्थयं स्वागतं प्रथमेतानां धूम्रपानुफललेपनम् उवाचं सुखमालिशानां भगवानं धर्मगुरु गुप्ततनु सदस्य सदतस्यानां महतो यदवाचो ऋणुघृतं। श्रीभगवानुवाच। अहो बतं जन्म मृत्यु लब्धं कार्तेनयं तत्फलं देवानामपि दोषप्रापं यदो यज्ञेश्वरदर्शनं किं सोपलतपसां निर्णामचार्यां देवचक्षुषां दर्शनमीश्वरं प्रश्नं प्रह्लादं चरणादिकं न हात्मयाचानां तीर्थानि न देवा मृचलाभयां ते पुनस्तुता कालेन दर्शनादेवं साधवं नान्यर्थं सूर्यो न च चन्द्रदातरा न भूजलं खं सरसनोस्थं बाङ्गवन् उपासितां वेदक्रेतो हरन्दशं विपसितो ध्वनिं मूर्तिं सेवयम्। यस्ता बुद्धिं कृष्ण ये त्रिधातु किं स्वामी कलत्रात्रिदुचं भौमं युजदे यदीर्थं बुद्धिशलिने च कर्तिक्षेत्रं निभूषं एवं गोखरः। श्रीशुकवाच। निशम्यथेन भगवतं कृष्णया कुण्ठमेधसः वचो दुरन्वयं वृतवातुषाणां भद्रमदीयं चिरं हृदयसां मुनयं ईश्वरं सेतिस्थाममं जनसङ्ग्रहं येतां स्वतन्त्रस्यं जगद्गुरुं मुनय ऊचुः। यन्मानयां तत्त्वविदुतानां भयं विमोहितां वृषोचिता मदेश्वरः यदि शीतलं याति गुणं इहयामहो विचित्रं भगवाचेष्टितम् अनिहं यदं बहोदैकम् आत्ममानं श्रुतवार्तानां न बद्धते च यथा बहुमर्षं पुत्रविस्तापरित्राणामहो विभूतानि विडम्बना। तथापि काले जनाशं प्रीतिकृतं सर्वेषां सत्त्वखलनिग्रहाय च स्वलीनां वेदपथं सनातनं वर्णाश्रमात्मं पुरुषं परो भगवानं ब्रह्म ते हृदयं शुक्लं तपवास्ते संभयं यत्रोपलम्बं स सदं व्यक्तं व्यक्तमव्यक्तं च ततं परं तस्मात् ब्रह्मकुलं ब्राह्मणं शास्त्रयोगेनात्मनं सवाजयचि सदावं ततं ब्राह्मणं या ग्रहणी ब्रवान् आदानो जन्मफला जन्ममा साफल्यं विद्याशतव्यस्तं दृशं त्वयं सङ्गतं गजत्वानां एतन्यं त्रयासां परं नमस्तस्मै भगवते कृष्णाय कुण्ठमेधसे स्वगरं मया गच्छानं छत्रनमित्यं परमात्मने नयं विदयन्तसे भूपामेकारमाचं विष्णवं माया चवनिका आत्मानं कालस्यामीश्वरं यशाशयनां पुरुषम् आत्मनां गुणतत्त्वोद्रेकः नाम मात्रेण मात्रेन्द्रियावातं न वेदं रहितं परं त्वयेवं त्वां नाम मात्रेषु विषयत्रेषु ध्रियोदया मायेवां बिभ्रचामचेतो न वेद संस्मृतं फलवानम्। तस्साधं ते ददृष्टामाङ्गं घृतवेशा समर्पितं हयं कृतं सुभीषणं योगये उतसिक्तं भयुतानां सभाके कोशानाम् आपुभतं गीतोनां गृणानां भक्तानां। श्रीशुकुवाच इत्यनुज्ञाप्यं दासानां धृतराष्ट्राणां युधिष्ठिरं राजर्षि स्वश्रावणं गन्तुमुनयो दधिरे मनः तदिच्छयं तानुप्रवाचं वासुदेवो मयाशय प्रणम्यं चोपप्रसंगृहां भवा वेदं सुयन्त्रितः। वसुदेव उवाच नमो सर्वदेवेभ्यं ऋषयं श्रोतुमर्थं कर्मणां कर्मनिराहारं यथा स्नानं दुच्यातमां। नारद उवाच नातिचित्रमिदं प्रियां वसुदेवो बुभुसमं कृष्णं मतिवर्षं यज्ञं प्रत्यक्षं श्रेयम् आत्मनं सन्निकर्षो हिं मर्यादां समाकारणं गाङ्गं हेत्वा यथानं सर्वयत्रं याति शुद्धते यस्यानुभूतिं कालेन लयोत पतीनां शास्त्रयवय यथस्थो गुणसो न कुञ्चनं रियस्यते तं क्लेशं कर्म पाक गुणप्रवाहं सतानुमयेश्वरां द्वितीयं प्राणादेवेश्वरवैचोणां धनमसमन्यतं सूर्यमिदं मेघयमो परागये। अथो चुनु ननो राजना भास्यानं कदुन्दुभे सर्वेषां ऋषिणातां राजां तथैवाच्युत रामयो। कर्मणा कर्मणीयं यशं साधु निरूपितं यच्यातां यजे शिक्षणं सर्वश्रेष्ठं मकये। अचिन्तमयासनं वैकल्पेशं शास्त्रव्यवस्था शुभां दर्दिशं सुखमो योगो धर्मसोणाचमुद्धवहम् अहं स्वयाचनं पन्नां दिया द्विजातिं गृहमेधिनं यच्युतं त्वयितं शुक्लतेजानां पुरुषं विस्थानं वेत्तयेषणां यज्ञदान गृहता सुतयेषणाम् आत्मलोकैषणां देवं कालेन विसृजितं बुधं ग्रामीं तोत्रं सर्वे युधुसरं पोवनं ऋषये त्रिबीजियो जातो देवर्षीणां पितॄणां प्रभो यज्ञादोनं पुत्रयतानं निवृतयं तोदानं पवेत्वं तोयं हुतोदाभ्यं वैऋषि पित्रो महर्मते यज् देवगुणं नुमच्यते निःशृणो शरणो भव। वसुदेवं भवानुन्नं भवतां परमं मयं हरिं जगति जगता महेश्वरं पार्थं च यदां पुत्रतां गतः। श्रीशुकोवाच इति तदोचनं श्रुतां वसुदेवो महामनं तानि से नृतवयो वज्रे मोयार्थानां प्रसादं च तयेन मिर्षयो राजनं वृतां धर्मिणं धार्मिकं तस्मिन् जायनं क्षेत्रे मखैरूपं कल्मकये। तदिच्छायां प्रवृत्तायां वीणयां पुष्करार्जुनं स्थातं सुवासनो राजनात्राणां सुढं बलं कृता तन्माहितं मुदितां निष्कण्ठानां सुवासं दीक्षाशाला पूजा जगामुरालिप्तां वस्तुपाणय अन्येन्दुर्मर्दनं पटं शङ्खवेदानार्थकादय न दोषं न निर्तोनं नर्तवस्थानं तुष्टुभं सुतमागधा जगु सुकष्टो गन्धर्वं सङ्गीतं सवर्तिकां पत्नी विरष्टा दश दशवी। तमभ्यपिञ्च सेचनं विधिभक्तमासानां मृतनं पत्नी विशा समावेशं रोममाजी मोडुबे ताभिको दुकुलं तस्य वासं हैरानं यूरं कुण्डलै सोलं कृताभिवीर्थनवो दक्षिणो जिनर्थसमं वृतं तस्य वृतो महाराजं रत्नकौशेतं वासमं सदस्यं वीरेतुष्यं यथा वितरणो वरे तथा तदा रामस्यं कृष्णस्यं त्वये स्वये वसुन्धे वीरबिन्दवो रेतसु स्वयानां सुतरवृतां जो जीवेषु स्वविभूतिभवे एतेषु यज्ञं विधिनाम् अग्निहोत्रादिलक्षणै प्राकृतिं वैकृतं सर्वद्रव्यज्ञानं क्रियते स्वरम् अर्थानिं तत्कालीं यथात्मना तं सदक्षिणां स्वलोकं कृतव्यो कर्तव्यं गोभुकन्या महाधना पत्नी संयानं मृतव्यचरित्रयं ते महर्षणं सप्नुराम हृदयं बिभ्रां यजामानं पुरां सराह स्नातोऽलङ्कारवासितं बन्दियुस्तं तदा तं श्रियं ततं सोलकृतो बाणासराय त्रिनेत्रं पूजयन् वसुं सदा नारासं ससुरा ससुतान् पारिवर्षिणं भूयसा विदवर्गोशको सलकुरु काशिकेकरयं श्रीं जयानं सदस्यं वृत्तिसुरगणावृतानां पितृचारणायं श्रीनिकेतनार्थनां सन्तं प्रयतु क्रतु धृतराष्ट्रोऽर्जुनं पार्था भीमो द्रोणं प्रेताययो नारदो भगवान् व्यासं सुदन्दं समन्धिदवा बन्धूनं परे परेदोज्जयं यदूनं सौदातं क्रीडनं चेतसा ययुर्वीरकृष्णेशं स्वदेशा च परे जना। नस्तु स गोपालं ह्रियतां पूजयार्चितं कृष्णरामो गृह्णीता धन्निवेशं बन्धुवत्सलं वसुदेवसं ज्योत्रिये त्रिये मनोरथा बाहावनं सुदृशवृतां पीतमनां नन्दमाहं करे स्मृतिसनम्। वासुदेव उवाच भ्रातं ऋषकृतं पाशो निर्मणं ये स्नेहं सङ्गीतः तं दोष्यामदानं मन्यं सुरराणचं योगिनाम् अस्मकातं प्रतिकल्मेशं यकीस्तात्मेषु सत्तमयी मैत्रविस्ता फलं वापि न निर्वृतं कजितिह पाककल्पपाचं कुशलं भ्रातवो न च रामं हि अथूनां श्रीमदाराक्ष्याणां न पश्यां पुरं सत महाराज्येश्वरं वृतानां श्रेयकामस्य मानदं स्वजानां बन्धूनां न पश्यते यथा नन्दन्दुकं। ऋषि श्रीशुकोवाच एवं सौन्दर्य शैथिल्यं विचलं मानतकदुन्दुभे ऋतोऽहं तत्कृतां मैत्री स्मरणं श्रुतिलोचनं नन्दस्तु शङ्कुं प्रियकृते प्रेरणां गोविन्दं रामयो अतं च अद्यं च इति मां शास्त्रे भूते विमानिषु वशं तत्कामै पूर्णयामासं सर्वणं स बान्धव परार्थं भरणाक्षीणं चौन्मासं चरपरिच्छतये।
वसुदेवो प्रसन्सेनाभ्यां कृष्णो दवानां बलादिभे दत्तमादायं पार्यवर्चं यापेतो यदुवीर्ययो नन्दो गोपालं गोपस्यं गोविन्दं चरणाम्बुजे मनं क्षिप्तं पुनरर्थहर्तो मिनीषां मथुरां ययो बन्धुसां प्रतियातेषु विष्णव्यं कृष्णदेवता वीच्यं प्रावृत्तिं प्रासनं यदु द्वारवतीं पुनः जनेभ्यं कथयाञ्चन कृतदेवं महोत्सवं यदासे तीर्थयात्रायां सुदर्शनं दर्शनादाकिवम्। इति श्रीमद्भागवते महापुराणे दशमस्कन्धे उत्तरार्धे तीर्थयात्रा नुवणं नाम चतुर्शततमोऽध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। राधे राधे। अब श्रीमतभागवत महापुराणको दशम स्कन्धको उत्तरार्धको 84औं अध्यायमा पाठ पारायण गरेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ शुकदेवजीले भन्दाखेरि, हे राजन, रुक्मिणी आदि कृष्ण पत्नीहरूको सर्वाभ्याम भागवत प्रति यस्तो अपूर्व अनुराग देख्दा कुन्ती, गान्धारी, द्रौपदी, सुभद्रा अरू अरू राजाहरूलाई, राजाका रानीहरू एवं भगवानका प्यारा गोपिनीहरू सबैलाई अत्यन्त आश्चर्य लाग्यो र उनीहरूको आँखाबाट प्रेमको आँसु बग्न लाग्यो। यस प्रकारसँग स्वास्नी मानिसहरूको स्वास्नी मानिसहरूसँग र लोग्ने मानिसहरूले लोग्ने मानिसहरूसँग कुराकानी गरिराखेको बेलामा श्रीकृष्ण र बलरामको दर्शन गर्न भनी द्वैपायन, वेदव्यास, देवर्षि नारद, चोयन, देवल, असित, विश्वामित्र, सनातन, भरद्वाज, गौतम शिष्यहरूको साथमा भगवान परशुराम, वशिष्ठ, गालव, भृगु, पुलस्त्य, कश्यप, अत्रि, मार्कण्डेय, बृहस्पति, द्विज, चित्र, एकता, ब्रह्माका छोरा सनकादि, अङ्गिरा, अगस्त्य या यज्ञवल्क्य र वासुदेव आदि ठुला ठुला ऋषिमुनिहरू त्यहाँ आउनुभए। पहिलेदेखि त्यहाँ बसिराखेका राम, कृष्ण, युधिष्ठिर आदि पाण्डव तथा अरू अरू राजाहरूले त विश्ववन्दित ऋषिहरूलाई आएको देख्दाखेरि हत्तपत्त उठेर प्रणाम गरे। त्यसपछि स्वागत आसन, पादमा अर्घ, फुल, माला, धूप, चन्दन आदिले अब राजाहरूले त्यस बलरामको साथमा स्वयं भगवानले पनि ती सब ऋषिहरूको एकनाथसँग पूजा गर्नुभयो। अनि धर्म रक्षाको निम्ति शरीर धारण गर्नुभएको भगवानले ती सबै ऋषिहरूको आरामसँग बसिसकेपछि उनीहरूलाई भन्नुभयो र त्यस ठुलो सभामा बसेका सबैजना चुपचापसँग भगवानको भाषण सुन्न लागे। भगवानले भन्नुभयो, अहो, आज हामी जन्मधारीहरूले आफूले जन्म लिएको पुरा पुरा फल पायौँ। हाम्रो जीवन सफल भयो, किनकि ठुला ठुला देवताहरूलाई समेत जुन योगेश्वरहरूको दर्शन पाउन दुर्लभ हुन्छ, आज हामीले यसै योगेश्वरको, उनै योगेश्वरहरूको दर्शन पायौँ, जसले बहुत थोरै तपस्या गरेका छन्, जो आफ्नो इष्ट देवतालाई समस्त प्राणीको हृदयमा नदेखेर अर्थात् सर्वव्यापक नसम्झेर केवल मूर्ति विशेषमा नै उहाँहरूको दर्शन गर्दछन्, त्यस्तालाई हजुरहरूको दर्शन, स्पर्श, कुशल प्रश्न, प्रणाम र पाद पूजानिधिको सौभाग्य कसरी मिल्न सक्छ प्रभु? न केवल जलमय तीर्थ नै तीर्थ हो, न माटोका पत्थरका प्रतिमा नै देवता हुन्। वास्तवमा सन्त पुरुष नै तीर्थ र देवता हुन्, किनकि तीर्थ र देवताहरू त धेरै कालसम्म सेवन गरेपछि पवित्र गर्दछन्, तर सन्त पुरुष केवल दर्शनले नै कृतार्थ गरिन्छ। अग्नि, सूर्य, चन्द्रमा, तारा, पृथ्वी, जल, आकाश, वायु, वाणी र मनका अधिवक्ता देवताहरू उपासना गरिएर तापनि पुरा तवरसम्म पापलाई नाश गर्न सक्दैनन्, किनकि उनीहरूको उपासनाले भेद बुद्धि नाश हुनुको सट्टामा झन बढेर आउँछ। तर घडी दुई घडी मात्रको ज्ञानी महापुरुषको सेवाले सम्पूर्ण अज्ञानलाई नाश गरिदिन्छ, कारण उनीहरू भेद बुद्धिका विनाश हुन्। जो मानिस वात, पित्त, कफी ती तीन धातुले बनेको सत्तुल्य शरीरलाई आत्मा, स्त्री पुत्रादिलाई आफ्नो र माटो, काठ, पत्थर इत्यादि पार्थिव पदार्थले बनेको मूर्तिलाई देवता एवं जलपूर्ण स्थानलाई नै तीर्थ सम्झन्छ तथा ज्ञानी महापुरुषहरूलाई आत्मीय देवता र तीर्थ सम्झन्छ। त्यो मानिस भए तापनि गधा समान हो। शुकदेवजीले भन्नुहुन्छ, हे राजन, कहिले पनि बुद्धि कुण्ठित नहुने अखण्ड ज्ञान सम्पन्न भएको यो गुण भाषण सुन्दा सबै ऋषिमुनिहरू चुप लागे। उनीहरूको बुद्धिले चक्कर खायो, भगवानले के भनेको हो बुझ्नै सकेनन्। केही बेरसम्म विचार गरिसकेपछि उनीहरूले भगवानले ऐश्वर्य भए तापनि अरूलाई धर्मको उपदेश गर्न नै यस प्रकारसँग सामान्य कर्म परतन्त्र जीवले नै झैँ व्यवहार गर्न लाग्नु भएको हो भन्ने बुझेर मुसु मुसु हाँस्दै जगतगुरु भगवानलाई भन्न लागे। मुनिहरूले भने, हजुरको मायाले प्रजापतिहरूका अधीश्वर मरीच्यादिहरू तथा तत्त्वज्ञानीहरू मध्येका श्रेष्ठ हामीहरू मोहित भइराखेका छौँ। स्वयं ईश्वर भए तापनि गुण चेष्टाहरूद्वारा आफूलाई लुकाएर हजुर परतन्त्र जीवले झैँ आचरण गर्न लाग्नु भएको छ। यस्ता हजुरलाई हजुर भगवानका प्रत्येक लीला अत्यन्त विचित्र छन्। के गर्नुभएको हो, के गर्न आँट्नु भएको हो, को कसैले बुझ्न सक्दैनन् प्रभु। जसरी पृथ्वी आफ्नै विकार, वृक्ष, पत्थर, घट आदि पदार्थद्वारा अनेक रूप र नाम ग्रहण गर्दछिन्, त्यस्तै गरेर हजुर पनि वास्तवमा एकमात्र चेष्टाहीन भए तापनि अनेक रूप धारण गर्नुहुन्छ र स्वयं आफैले यस जगतको रचना, रक्षा र संहार गरिरहनुहुन्छ। तर यो सबै थोक गर्दा कर्ममा लिप्त हुनुहुन्न। अहो, सर्वव्यापक हजुरको यो विचित्र चरित्र लीला सिवाय अरू के हुन सक्छ प्रभु? प्रकृतिदेखि पर स्वयं परब्रह्मा परमात्मा भए तापनि समय समयमा हजुरलाई आफ्ना भक्तहरूको रक्षा र दुष्टहरूको दमन गर्नको निम्ति विशुद्ध तत्त्वमय शरीर धारण गर्नुहुन्छ। लीला रूप आफ्नो आचरणले सनातन वैदिक मार्गको रक्षा गर्नुहुन्छ, किनकि सबै वर्ण र आश्रमको रूपमा स्वयं हजुर नै प्रकट हुनुभएको छ। वेद नामक शब्द ब्रह्मा हजुरको विशुद्ध हृदय हो। यसैमा तपस्या, स्वाध्याय र इन्द्रिय निग्रहणद्वारा हजुरको व्यक्त अव्यक्त अर्थात् साकार निराकार रूपी दुवैदेखि परको परब्रह्मा परमात्माको साक्षात्कार हुनुहुन्छ। हे महाराज, हे परमात्मन, ब्राह्मणहरू नै वेदको आधारभूत हजुरहरूको स्वरूपको उपलब्धि स्थान हुन्। यसै कारण हजुर ब्राह्मणहरूको यस्तो आदर सम्मान गर्नुहुन्छ। यसैले ब्राह्मण भक्तहरूमा अग्रगव्य गण्य पनि हुनुहुन्छ। हजुर परम गम्यमय अर्थात् सम्पूर्ण कल्याणको अन्तिम अवधि एवं साधु सज्जनको एकमात्र गति हुनुहुन्छ। त्यसैले आज हजुरसित भेट गर्न पाउनाले हाम्रो जन्म, तप, विद्या र ज्ञान सबै सफल भए। आफ्नो अचिन्त्य शक्ति योगमायाद्वारा हजुरले आफ्नो महिमालाई लुकाइराख्नु भएको छ। हजुरको ज्ञान अनन्त छ। स्वयं सच्चिदानन्द स्वरूप परब्रह्मा परमात्मा हुनुहुन्छ। यस्ता हजुर भगवानलाई हाम्रो नमस्कार छ। सबैको आत्मा जगतका आदि कारण र नियन्ता भए तापनि हजुरले आफ्नो स्वरूपलाई मायाको पदार्थले ढाकिराख्नु भएको छ। यसैले यस सभामा बसेका अथवा अरू राजाहरू त के के कुरा, स्वयं हजुरसँग आहार विहार गर्ने यदुवंशीहरूले समेत वास्तवमा हजुरलाई चिन्न सकेका छैनन्। जसरी मानिस निन्द्रा अवस्थामा सपना देख्दाखेरि सपनामा देखिएका मिथ्या पदार्थलाई सत्य सम्झन्छन्, त्यति बेला मन इन्द्रियद्वारा सपनामा देखिएको राजा, रङ्ग अथवा सिंह, व्याघ्रादि आफ्नो रूपलाई सत्य भन्ठान्छन् र सपना देखुन्जेल उसलाई स्वप्न शरीर बाहेक मेरो एउटा जाग्रत अवस्थाको शरीर पनि छ भन्ने कुराको पत्तो हुँदैन। ठिक त्यस्तै गरेर जाग्रत अवस्थामा पनि इन्द्रियहरूको प्रवृत्ति रूप मायाले चित्त मोहित भएकोले यी सबै जीव नाम मात्रका विषयहरूमा भड्कन लागिराखेका छन्। मायाको प्रभावले विवेक अर्थात् आफ्नो स्वरूपको स्मृति अस्त भएकोले जीवलाई हजुर यस जगत जागृत संसारदेखि पर हुनुहुन्छ भन्ने कुराको पत्तो हुँदैन र सपनामा देखेका पदार्थ समान अनित्य विषयहरूमा इन्द्रियहरूको प्रवृत्ति अथवा रुचि नै माया हो। आज हामीलाई हजुरको चरण कमलको दर्शन पाउने सौभाग्य प्राप्त भएको छ। यी चरण कमल समस्त पाप शरीरलाई नष्ट गर्ने गङ्गा जलको समेत आश्रय स्थान हुन्। ठुला ठुला ऋषिमुनिहरू परिपक्व योगद्वारा आफ्नो हृदयमा यिनलाई धारण गरिरहन्छन्। हे प्रभु, हजुरलाई हजुरका भक्त हामीहरूमाथि कृपा गरेर हामीलाई हजुरको चरण कमलको भक्ति गर्न दिनुहोस्, किनकि हजुरको चरण कमलको उत्कृष्ट भक्तिले जसको वासनामय जीवकोश अर्थात् लिङ्ग शरीर नष्ट भएको छ, तिनै निष्काम भक्तलाई मात्र हजुरको परम पदको प्राप्ति हुन्छ। त्यसपछि सुखदेवजीले भन्नुहुन्छ, हे राजन, यस प्रकारसँग भगवानको स्तुति गरिसकेपछि ती मुनिहरूले राजा धृतराष्ट्र तथा धर्मराज युधिष्ठिरको अनुमति लिएर आफ्नो आफ्नो आश्रममा जाने विचार गर्नुभयो। ऋषिहरूको जाने बेला विचार गरेर देख्दा महायशस्वी वसुदेवजी उनीहरू निर आउनुभयो र विनयपूर्वक प्रणाम गरिसकेपछि उनीहरूको पाउ पक्रेर एकाग्र चित्तले निवेदन गर्नुभयो। वासुदेवले भन्नुभयो, हे ऋषिश्वर, सर्वदेव स्वरूप हजुरहरूलाई मेरो कोटि कोटि नमस्कार गर्दछु। वेद पाठी ब्राह्मणहरूमा सबै देवता रहन्छन् भन्ने श्रुतिहरूको भनाइ छ। त्यसैले ब्राह्मणहरूलाई सर्वदेवामय भनेको हो। कुन कर्मको विधिवत आचरण गर्नाले मोक्ष मार्गमा बाधा पार्ने कर्मको क्षय हुन्छ? कृपया हामीलाई सो कर्मको उपदेश गर्नुहोस्। त्यसपछि नारदले भन्नुभयो, हे ऋषि हो, आफ्ना छोरा श्रीकृष्णलाई बालक सम्झेर यी वसुदेवजीले कृष्णजीलाई छाडेर हामीसँग आफ्नो कल्याणको साधन सोध्नु कुनै आश्चर्यको कुरो त होइन, किनकि संसारमा मानिसहरू आफ्नो नजिकको उत्तम वस्तुको समेत उस्तो आदर गर्दैनन्। यसैले गङ्गाको तटमा रहने मानिस गङ्गा जल छाडेर आफ्नो शुद्धिको निम्ति टाढा टाढाको जलाशय अर्थात् तीर्थमा स्नान गर्न जान्छन्। परमेश्वर रूप श्रीकृष्णको ज्ञान समयको फेरले हुने जगतको सृष्टि स्थिर र प्रलय कुनै प्रकारले पनि खण्डित अथवा नष्ट हुँदैन। त्यसलाई नष्ट गर्ने कारण न उहाँमा छ न अरूमा छ। गुणको ह्रास अथवा उल्लासले समेत उहाँको ज्ञानलाई प्रभावित गर्न सक्दैन। उहाँको ज्ञानमय स्वरूप राग द्वेष आदि क्लेश पुण्य पापमय कर्म सुख दुःखादि कर्मफल तथा सत्व आदि गुणको प्रवाहले खण्डित हुँदैन। उहाँ त स्वयं अद्वितीय परमात्मा हुनुहुन्छ। जसरी ज्ञानहीन साधारण मानिस सूर्यकै काम बादल कुहिरो अथवा ग्रहणद्वारा आफ्नो नेत्र ढाकिएकोले सूर्यलाई ढाकिएको सम्झन्छन्, त्यस्तै गरेर आफ्नै प्राण आदि शक्तिले उहाँले आफूलाई ढाकेपछि सूर्यलाई झैँ उहाँलाई पनि इन्द्रिय आदिले ढाकिएको सम्झन्छन्। भगवानका सम्बन्धी वसुदेव आदिले साक्षात् परमेश्वरलाई अविवेकले गर्दा आफू समानको साधारण मानिस सम्झनु आश्चर्यको कुरो होइन। यही त मायाले उत्पन्न गरेको मोहको महिमा हो। यसपछि हे परीक्षित महाराज, ऋषिहरूले श्रीकृष्ण बलराम र अरू अरू राजाहरूले सुन्ने गरी वसुदेवजीलाई सम्बोधन गरेर भन्नुभयो, यज्ञादिद्वारा समस्त यज्ञका अधिपति विष्णु भगवानको श्रद्धापूर्वक आराधना गर्नु नै कर्मद्वारा कर्म वासनाको क्षय गराउनु सबैभन्दा असल उपाय हो। साधुजनले बताएको कर्म क्षय गराउने यही उत्तम कर्म हो। त्रिकालदर्शी ज्ञानीहरूको विचार गरेर यसैलाई चित्त लगाई शान्ति र आत्मालाई आनन्द दिने एवं मोक्षको सुगम उपाय तथा परम धर्म बताएका छन्। आफूले न्यायपूर्वक उपार्जन गरेको धनद्वारा श्रद्धासँग अर्थात् निष्काम भई पुरुषोत्तम भगवानको आराधना गर्नु नै द्विजाति वर्णका गृहस्थीहरूको निम्ति परम कल्याणको मार्ग हो। हे वसुदेव, विचारवान मानिसले यज्ञ र दानले धनको इच्छालाई गृह यथेच्छ भोगद्वारा स्त्री पुत्रको इच्छालाई एवं काल कर्मले स्वर्गादि भोग समेत नष्ट हुने हुन् भन्ने विचारले स्वर्गादि लोक पाउने इच्छालाई छाडिदिनुहोस्। यस प्रकारसँग तिनै प्रकारको इच्छालाई धीर पुरुषले घरैमा बस्दा बस्दै त्यागेर तपोवनतिर लाग्नुभयो। हे राजन, ब्राह्मण, क्षत्रिय, वैश्य यी तिनै वर्णका मानिस देवता, ऋषि र पितृहरूको ऋण साथमा लिएर जन्मन्छन्। बुझ्नुभयो? ब्राह्मण, क्षत्रिय, वैश्य यी तिनै वर्णका मानिसहरू चाहिँ के गर्दछन् भने देवता, ऋषि, पितृहरूको ऋणका साथमा यिनीहरू जन्मन्छन्। यज्ञ अध्ययन पुत्राधिपतिद्वारा यी ऋणबाट छुटकारा पाइन्छ। ते तिनै ऋणबाट उत्तीर्ण नभई जसले संसारको त्याग गर्दछ अथवा मोक्षको चेष्टा गर्दछ त्यो पतित हुन्छ। हे परम बुद्धिमान वसुदेवजी, अहिलेसम्म हजुर ऋषि ऋण र पितृ ऋण यी दुवै ऋणबाट मुक्त भइसक्नु भएको छ। अब यज्ञद्वारा देवताहरूको ऋणबाट पनि मुक्त भई सन्यास लिनुहोस्, भगवानको शरणमा पर्नुहोस्। हे वसुदेवजी, हजुरले अवश्य अत्यन्त भक्तिसँग जगतपति भगवानको आराधना गर्नुभएको छ। यसैले त साक्षात् भगवान हजुर दुवै दम्पति कहाँ पुत्रको रूपले उत्पन्न हुनुभएको छ। शुकदेवजीले भन्नुहुन्छ। महामनस्वी वसुदेवजीले ऋषिहरूको यो कुरा सुनिसकेपछि टाउको निहुर्याएर उनीहरूलाई प्रणाम गरेर प्रसन्न गराएर अनि ऋषिध्वजका रूपमा वरण गरेर, हे राजन, यस प्रकारसँग धर्मपूर्वक वरण गरिएका ती ऋषिहरूले पुण्यक्षेत्र कुरुक्षेत्रमा परम धार्मिक वसुदेवजीद्वारा उत्तम उत्तम सामग्री सम्पन्न भएका यज्ञ गराए। हे राजन, वसुदेवजीले यज्ञको दीक्षा दिएपछि स्नान गरेर राम्रा राम्रा लुगा र कमलको माला धारण गरेर यदुवंशीहरू लुगा गहनाले राम्रोसँग सिँगारेका राजाहरू तथा राम्रा राम्रा वस्त्र चन्दनादि अङ्गराग र घाँटीमा सुनको हारले सुशोभित भएका वसुदेवजीका रानीहरू बडो आनन्दसँग आफ्नो हातमा हात नाना प्रकारको माङ्गलिक सामग्री लिएर यज्ञशालामा आए। त्यति बेला मृदङ्ग, मखावज, शङ्ख, ढोल, नगरा आदि बाजा बज्न लाग्यो। नट नर्तकीहरूले नाच्न थाले। सूत्र मागधहरूले स्तुति गर्न सुरु गरे। आफ्ना आफ्ना पतिहरूको साथमा सुरिलो गला भएका गन्धर्व पत्नीहरूको गाना गाउने प्रारम्भ गरे। उनीहरू गाना गाउन थाले। यसपछि ऋषिजनहरूले शरीरमा तेल बेसार आदि बुकुवा लगाएका वसुदेवजीको उहाँका देवकी आदि 18 पटरानीहरूको साथमा पूर्वकालमा नक्षत्रहरूको साथमा चन्द्रमाको अभिषेक भए झैँ महाअभिषेक विधिले अभिषेक गराउनुभयो। त्यस समयमा यज्ञको दीक्षा ग्रहण गरेकोले मृगचर्म धारण गरेका वसुदेवजी राम्रा राम्रा सारी, कङ्गन, हार, पाउजू र कुण्डल आदि आभूषणले राम्रोसँग सिँगारिएका आफ्ना रानीहरूको साथमा अत्यन्त शोभायमान भए। हेर महाराज, वसुदेवजीका ऋषिध्वज र सदस्यहरू रत्न जडिएको आभूषण तथा रेशमी वस्त्र धारण गरेकोले इन्द्रको यज्ञका ऋषिहरू जस्तै सुशोभित भए। त्यसपछि यज्ञ मण्डलमा इष्टमित्र, बन्धु बान्धव तथा आफ्ना सपत्नी छोराहरूका साथमा कृष्णजी तथा बलरामजी आफ्ना शक्तिको साथमा जीवात्मा र परमात्मा जस्तै शोभायमान हुनुभयो। यसपछि वसुदेवजीले प्रत्येक यज्ञमा अग्निहोत्र आदि लक्षणले युक्त भएका ज्योतिष्टोम, दर्श, पौर्णमास आदि प्राकृतिक यज्ञ, सौरत्रादि वैकृत यज्ञ र अग्निहोत्र आदि अरू अरू यज्ञद्वारा द्रव्य तथा कर्मका आदिश्वर विष्णु भगवानको आराधना गरे। यसपछि वसुदेवजीले उचित समयमा वेदोक्त विधिअनुसार वस्त्र अलङ्कारले सुसज्जित गराएर ऋषिध्वज ब्राह्मणहरूलाई आफ्नो अपार सम्पत्तिलाई सुहाउने गरी धेरै दक्षिणा गाई पृथ्वी र राम्रा राम्रा कन्या दिएर सन्तुष्ट गराए। अनि ती महर्षिहरूले पत्नी सञ्जया र अवभृत स्थान सम्बन्धी सम्पूर्ण काम पूर्ण गरेर यजमानलाई अघि लगाएर परशुरामले बनाएका सयमन्तक पञ्चक नामक सरोवरमा स्नान गर्नुभयो। स्नान गरिसकेपछि वसुदेवजीले र उनका रानीहरूले बन्दीजनलाई आफ्नो सारा लुगा गर गहना दिएर स्वयं वसुदेवले नयाँ नयाँ लुगा गहना पहिरेर ब्राह्मणदेखि लिएर कुकुरसम्मलाई भोजन गराएर सन्तुष्ट गर्नुभयो। यसपछि आफ्ना बन्धुवर्ग, उनका स्वास्नी छोरा तथा विदर्भ, कोसल, कुरु, काशी, केकक एवं सञ्जय सृञ्जय देशका राजाहरू, सदस्य, ऋषिदोष, देवता, मनुष्य, भूतगण, पितृगण तथा चारण यी सबैलाई विदाईको रूपमा अनेक सामग्री दिएर सम्मानित गरेर यिनीहरू पनि लक्ष्मीपति भगवानको प्रशंसा गर्दै गर्दै आफ्नो घरतिर लाग्नुभयो। त्यति बेला धृतराष्ट्र, विदुर, कुन्तीका छोरा युधिष्ठिर, व्यासदेव र अरू अरू इष्टमित्र, नाता कुटुम्बी एवं बन्धु बान्धव पनि आफ्ना आफ्ना हितैषी बन्धु यादवहरूलाई छाडेर जानु परेकोमा विरह व्यथाले अत्यन्त व्याकुल भए। उनीहरूले अत्यन्त स्नेह र चित्तले यदुवंशीहरूलाई अँगालो हाली बडो गाह्रो मानेर आफ्नो आफ्नो देशतिर प्रस्थान गर्नुभयो। अरू अरू पनि उनीहरूको साथमा लागेर गए, तर आफ्ना स्वत यादवहरूमाथि अत्यन्त प्रेम हुनाले गोपहरूको साथमा नन्द बाबा, श्रीकृष्ण, बलराम तथा उग्रसेन आदि साथमा यादवहरूद्वारा नाना प्रकारको सामग्रीले अत्यन्त सम्मानित भए। केही दिनसम्म त्यहाँ बसे। आफ्नो यज्ञ सम्बन्धी मनोरथ पूर्ण रूप महासागरलाई सजिलैसँग पार गरेकोले वसुदेवजीले मनमा अत्यन्त आनन्द मानेर आफ्ना आत्मीय स्वजनलाई चारैतिर राखी नन्द बाबाको हात समातेर भन्नुभयो। वसुदेवजीले भन्नुभयो, हे भाइ, भगवानले मानिसहरूको निम्ति बनाएको स्नेह नामक बन्धन अर्थात् प्रेम पासालाई मेरो विचारले ठुला ठुला सुरवीर एवं योगी व्यक्तिलाई समेत चुडाल्न गाह्रो पर्दछ। हामी अकृतज्ञ अरूप्रति सन्त शिरोमणि हजुरले जुन अनुपम मित्रताको व्यवहार गर्नुभएको छ नि, हामीले त्यसको बदलामा केही दिन नसके तापनि हाम्रो यो मैत्री सम्बन्ध कदापि निष्फल जाने छैन। ईश्वरबाट हजुरको यसको बदला पाउनुहुनेछ। हे भाइ, पहिले त झ्यालखानामा थुनुवा परेकोले हामी असमर्थ थियौँ, त्यसैले हजुरलाई प्रसन्न गराउन सकेनौँ। अहिले पनि धन सम्पत्तिको नाशले विवेक रूप दृष्टि नष्ट भएकोले नजरको अगाडि मजदुर रहनुभएको भए तापनि हजुरलाई देख्न सक्दैनौँ। अर्कालाई मान दिन चाहने हे मित्र, कल्याणको कामना गर्ने मानिसलाई भगवानले कहिले पनि राज्य लक्ष्मी नदिउन्, किनकि राज्य लक्ष्मीले अन्धो भएका मानिस हुन्, आफ्ना बन्धु बान्धव र स्वजनलाई समेत बिर्सिदिन्छन्। त्यसपछि सुखदेवजीले भन्नुहुन्छ, यस किसिमसँग कुरा गर्दा गर्दा गर्दैमा नन्द बाबाले गरेको मित्रता तथा उपकारको स्मरण हुन गएकोले वसुदेवजीको हृदय प्रेमले गदगद भइहाल्यो। आँखाभरि प्रेमको आँसु लिएर रुन लाग्नुभयो। नन्द बाबा पनि आफ्ना मित्र वसुदेवजीलाई प्रसन्न गराउन एवं श्रीकृष्ण र बलरामको प्रेम पासामा बाँधिराखेकाले आज भोलि गर्दा गर्दैमा 3 महिनासम्म त्यहीँ बस्नुभयो। यादवहरूले नन्द बाबालाई आफू कहाँ राखेर उनको खुब सम्मान गरे। कृष्ण, बलराम र वसुदेवले बहुमूल्य वस्त्र, आभूषण एवं नाना प्रकारका भोग सामग्रीले नन्द बाबालाई, उहाँका व्रजवासी साथीहरूलाई, बन्धु बान्धवहरूलाई खुबसँग तृप्त गरे। नन्द बाबा पनि वसुदेव, उग्रसेन, कृष्ण, बलराम, बलभद्र, उद्धव आदि यादवहरूले दिएको उपहार ग्रहण गरे। उनीहरूले बिदा दिएपछि आफ्नो घर वज्रतिर रवाना भए। नन्दजी, गोप गोपिनी यी सबैको मन भगवानको चरण कमलमा यसरी समर्पित भयो कि प्रयत्न गर्दा पनि यिनीहरूले आफ्नो मनलाई त्यहाँबाट फर्काउन सकेनन्। त्यसैले उहाँलाई मनलाई त्यहीँ छाडेर मथुरातिर लागे। यस प्रकारसँग बन्धु बान्धव बिदा भइसकेपछि श्रीकृष्ण भगवानलाई नै एकमात्र इष्टदेव मान्ने यादवहरूले पनि वर्षाकाल नजिक आएको देख्दा द्वारकातिर प्रस्थान गरे। द्वारकामा पुगेपछि यादवहरूले त्यहाँका मानिसहरूलाई वसुदेवजीको महायज्ञको उत्सवको बारेमा र तीर्थयात्रामा आफ्ना इष्टमित्र नाता कुटुम्बसित भेटघाट भएको कुरा विस्तारपूर्वक वर्णन गरेर सुनाए भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमः। श्रीमन्नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। श्री।